अभिभावक दिवस समारोहका अध्यक्षज्यू एवं यस विद्यालयको व्यवस्थापन समितिका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नगर प्रमुख सीमा कुमारी छेत्रीज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, छिमेकी विद्यालयका प्रहरीहरू, उत्तर बजार वडा नम्बर 12 का वडा अध्यक्षज्यू, दानवीरज्यूहरू र सम्पूर्ण यस कार्यक्रममा उपस्थित आदरणीय अभिभावकज्यूहरू, यस विद्यालयका शिक्षकज्यूहरू र विद्यार्थी भाइ बहिनीहरूमा म अभिवादन गर्न चाहन्छु। नमस्कार स्वीकार्नुहोस्। स्याङ्जा जिल्लाको अत्यन्त रमणीय स्थल यस पिर्काचौरमा अवस्थित यस मनकामना माध्यमिक विद्यालयको यस समारोहमा उपस्थित हुन पाउँदा मलाई अत्यन्त खुसी लागिरहेको छ। वास्तवमा यो आजको यो दिन भनेको अत्यन्त महत्त्वपूर्ण दिन हो, जुन दिन हामी हाम्रो विद्यालयले एक वर्षभरिमा गरेका राम्रा कामहरू र गर्न नसकेका कामहरूबारे हामी समीक्षा गर्छौँ। पक्कै पनि यहाँ विद्यालयले गरेका राम्रा कामहरूको बारेमा समीक्षा भइरहेको छ, भइरहेको होला, अगाडि पनि भयो होला। प्रहरीज्यूले पक्कै पनि विद्यालयको वार्षिक गतिविधि पेस गर्नुभएको होला। र आदरणीय अभिभावकज्यू, विद्यालय भनेको त्यस्तो पवित्र संस्था हो जुन संस्थाले हाम्रो समाजमा समुदायमा शिक्षाको ज्योति फैलाएर उज्यालो छर्ने काम गर्छ। त्यस्तो महान संस्था स्थापना गर्ने यस विद्यालयका संस्थापकज्यूको यस महान अवसर, यस महान कार्यको म यस अवसरमा कदर गर्न चाहन्छु। कुनै पनि संस्थाको उद्देश्य पुरा गर्नुको लागि त्यस संस्थाका सरकारवालाहरू सक्रिय हुनुपर्छ र हाम्रो यस विद्यालय पनि एउटा महत्त्वपूर्ण संस्था हो। यस विद्यालयका सरकारवालाहरू भन्नाले शिक्षक, अभिभावक र विद्यार्थीहरू हुन् र यी तिनवटा पक्षको सक्रियता रह्यो भने पक्कै पनि हाम्रो विद्यालयको उद्देश्य पुरा हुन्छ। विद्यार्थीले आफ्नो ठाउँमा रहेर आफ्नो जिम्मेवारी पुरा गर्ने, आफ्नो घरमा नियमित रूपमा अध्ययन गर्ने, विद्यालयमा नियमित रूपमा उपस्थित भइदिने, शिक्षकले पढाएको पाठहरू ध्यानपूर्वक सुनेर उहाँले दिएका कामहरू गर्ने गर्नुभयो भने पक्कै पनि आफ्नो जिम्मेवारी पुरा भएको मानिन्छ र उहाँहरू पक्कै पनि गुणस्तरीय शिक्षा हासिल गर्न सक्षम हुनुहुनेछ। अर्को महत्त्वपूर्ण पक्ष भनेको शिक्षकहरू हुनुहुन्छ। आदरणीय शिक्षक साथीहरू, तपाईँहरूले चाहिँ नि सरकारले दिएको जिम्मेवारी, विद्यालयले लगाएको जिम्मेवारी इमान्दारीपूर्वक सम्पादन गर्नुपर्छ र कक्षामा जानु पूर्व अध्ययन गरेर आज के पढाउने, कसरी पढाउने, कुन सामग्री प्रयोग गर्ने, कुन उद्देश्य हासिल गर्ने, यी कुराहरू चाहिँ बारेमा तयारी गरेर कक्षामा प्रवेश गर्नुभयो भने पक्कै पनि हामीले धेरै कुरा सिकाउन सक्छौँ विद्यार्थीहरूलाई। र योजना बनाएर हामी प्रवेश गर्ने बानीको विकास गरौँ। यो बानी कता कता चाहिँ नि धेरै कम मात्र हामी भएको पाउँछौँ। यो दैनिक पाठ योजना बनाएर चाहिँ नि जाने बानीको विकास गर्न सक्यौँ भने पक्कै पनि हामीले के सिकाउन खोजेका थियौँ र के सिकायौँ भन्ने कुरा चाहिँ नि हामीलाई चाहिँ नि स्पष्ट हुन्छ। आदरणीय शिक्षक साथीहरू, म तपाईँहरूलाई चाहिँ नि अनुरोध गर्न चाहन्छु, तपाईँहरू अध्ययनशील बनिदिनुहोस्, सान्दर्भिक सामग्री अध्ययन गर्नुहोस् र मात्र कक्षामा प्रवेश गर्नुहोस्। पक्कै पनि धेरै कुराहरू यहाँले विद्यार्थीहरूलाई दिन सक्नुहुन्छ। यसै गरी अर्को महत्त्वपूर्ण पक्ष भनेको आदरणीय अभिभावकज्यूहरू हुनुहुन्छ। यहाँका बाबु नानीहरू विद्यालयमा पठाउनुहुन्छ, उनीहरू मात्र 6-7 घन्टा मात्रै विद्यालयमा रहन्छन्, यहाँ अरू समय हाम्रै काखमा रहन्छन्। त्यो समयमा यहाँले चाहिँ बच्चाहरूलाई राम्रो बानीको विकास गराउने, पढ्ने वातावरणको मिलाइदिने, उनीहरूको आवश्यकता भएको चिजहरू चाहिँ नि जुटाइदिने र नियमित रूपमा विद्यालयमा आइदिएर उनको अवस्था कस्तो छ त्यो बारे जानकारी राखेर विद्यालयलाई सुझाव सल्लाह र आफ्नो बाबुआमालाई सुझाव सल्लाह दिने गऱ्यो भने पनि पक्कै पनि यो गुणस्तरीय शिक्षा प्राप्त गर्नमा चाहिँ नि सघाउ पुग्नेछ। यसैले यी तिनवटा पक्षको चाहिँ नि सक्रियता रह्यो भने पक्कै पनि विद्यालयको चाहिँ नि गुणस्तरीय शिक्षा प्रदान गर्ने लक्ष्य पुरा हुन्छ। मैले यो कुरा यहाँ राखेँ। हाम्रा अभिभावकको चाहिँ चाहना यस विद्यालयलाई 11-12 पुर्याउने रहेछ। गत वर्ष ढिलो भएको कारणले चाहिँ नि यो काम हुन सकेको छैन र अब चाहिँ नि बेला आइरहेको छ। पुस महिनामा यहाँले चाहिँ नि शिक्षा कार्यालयमा अथवा हाम्रो नगरपालिकामा आएर चाहिँ एउटा फारम भर्नुपर्छ। त्यो फारम साथ चाहिने चाहिँ नि डकुमेन्टहरू, घर जग्गाको विवरण, भवनको विवरण, विद्यार्थीको विवरण अनि अनुमानित आय व्ययको विवरण सहितको एउटा विवरण चाहिँ नि पेस गर्नुभयो भने अनि प्रोसेस सुरु हुन्छ र आगामी वर्ष चाहिँ नि हामीले चाहिँ नि यस विद्यालयलाई चाहिँ नि 11-12 कक्षा सञ्चालन गर्ने अनुमति सर आएको छ। हामी अभिभावकको चाहना यस विद्यालयलाई 11-12 कक्षा सञ्चालन गर्ने रहेछ। यसै विद्यालयबाट 11-12 कक्षाको शिक्षा प्रदान गरेर सक्षम नागरिक तयार गर्ने हाम्रो उत्कृष्ट अभिलाषा रहेको भएको मैले पाएँ। र यो कुरा चाहिँ अब चाहिँ सुरु हुँदैछ। आउने पुस महिनामा यहाँहरूले एउटा फारम भरेर नगरपालिकामा बुझाउनुहुनेछ र त्यो फारम साथ विद्यालयका अति आवश्यक विवरणहरू, जग्गाको विवरण, विद्यार्थीको विवरण, भवनको विवरण र अनुमानित आय व्यय र सम्पूर्ण अभिभावकको चाहिँ नि एउटा प्रतिबद्धता पत्र सहितको विवरण चाहिँ नि नगरपालिकामा बुझाएर अनि प्रोसेस सुरु हुन्छ। अनि हामी चाहिँ नि साउनदेखि चाहिँ नि विद्यालयमा चाहिँ नि 11-12 कक्षा सञ्चालन गर्ने गरी अनुमति दिन सक्छौँ। यो कुरा यहाँहरूले चाहिँ नि यथासमयमा गर्नुहोस्। नगरपालिका पछि हट्दैन। आउने वर्ष साउनदेखि यस विद्यालयले चाहिँ नि 11-12 कक्षाको पढाइ सञ्चालन गर्न चाहिँ नि सुरुमा 11 कक्षा, त्यसै 12 कक्षा हुन्छ। यो कुरा चाहिँ हामी नगरपालिकाले चाहिँ सहयोग गर्नेछौँ। यहाँहरूको चाहिँ प्रतिबद्धता सक्रियता रहोस्, नगरपालिकाले यसमा साथ दिनेछ। यसै गरी नेपाल सरकारले गत वर्ष यस विद्यालयलाई 92,68,953 रुपियाँ अनुदान दिएको प्रज्यूको एउटा प्रतिवेदन मैले पाएँ। यो रकमको यथोचित उपयोग यहाँले गर्नुहुनेछ र हाम्रा राष्ट्रका भविष्य आदरणीय विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ नि शैक्षिक स्तर अभिवृद्धि गर्नमा कुनै पनि कमी कमजोरीहरू गर्नुहुने छैन भन्ने विश्वास नगरपालिकाले राखेको छ। म यहाँहरूलाई यिनी कुरा राख्दै आगामी दिनमा नगरपालिकाको तर्फबाट विद्यालयलाई यथोचित सहयोग उपलब्ध गराउन हामी लागि पर्नेछौँ। यिनी कुरा राख्दै यस विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दै अरू कुराहरू नगर प्रमुखज्यू हुनुहुन्छ, उहाँबाट चाहिँ नि यहाँले सुन्नुहुनेछ। म समय छोटो भएको कारणले चाहिँ म चाहिँ नि मेरो कुरा यहीँ बिच पार्ने प्रयास अनुरोध गर्न चाहन्छु र यस विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो सानो भनाइ यहाँ गर्छु। धन्यवाद, नमस्कार।